गाइस, आज चाहिँ हाम्रो धान रोपाई कार्यक्रम थियो, देख्न सक्नुहुन्छ। हामीले चाहिँ यस्तो गर्मीमा
अहिले त गर्मी छैन,
टाउको दुखाइ दुखाइ यो धान रोप्यौँ।
शाबाश बेटा।
प्लस
हेर्न सक्नुहुन्छ हाम्रो ठुली मम्मीलाई गाइस।
सबले आफ्नो इन्ट्रोडक्सन दिन पर्छ होइन। अब हामी चाहिँ उ त्यो गरामा रोप्दैछौँ।
हजुरको त यही
सधैँ ढिलो हुन्छ हाम्रो ठुली मम्मीलाई।
आनन्द छ त नि मलाई, जाने उता जाने,
बन्दन दिदी हेर है, खालि कामै काम कामै काम।
हाम्रो बाबा है उहाँ चाहिँ। बाबा भ्लगमा के भनिदिनु? ल गाइस, यो हो हामीले चाहिँ रोप्ने ठाउँ।
इन्ट्रो पार्ट बनाए के, अब सबैको इन्ट्रो पार्ट बनाए के। नमस्कार, म सासु बुहारीको माइली नातिनी।
सासु बुहारीको
म चाहिँ सासु आमाको चाहिँ माइली नातिनी।
नमस्कार, म घरकी माइली बुहारी।
नमस्ते, म जेठी बुहारी।
नमस्ते, यो घरको म कान्छी छोरी।
अब हाम्रो आउँदै हुनुहुन्छ हाम्रो घरको कान्छी बुहारी।
हेलो नमस्ते, आज रोपाइँ चलिरहेको छ।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सासु आमाको साङ्गिनी मितिनी। अब सासु आमा खोइ सबैलाई जिज्ञासा लागिरहेको होला।
रुको जरा, सबर करो।
सासु आमा चाहिँ आउँदै हुनुहुन्छ अहिले, पछि इन्ट्रो हुन्छ उहाँको चाहिँ।
हामीले भन्न त सुहाउँदैन तैपनि के। ल के गर्न ल हामी यहाँ।
ल म यसरी फाल्छु, ल फालेको भिडियो बनाए त।
तर रोप्दै आउनु हुन्छ, गतारो निक्लिनु भयो।
पदरा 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 हान्दै राख। उहाँहरू अझै आउँदै हुनुहुन्छ, तर उहाँ चाहिँ आउने बित्तिकै यहाँ रोप्न थालिहाल्नुभयो। यति संस्कारी, यति मेहनती हुनुहुन्छ।
निउरिकन निउराँदैन।
सासु आमाको बिडो हान्नुभयो भने नै
धुलेर लायो के भन्ने। यहाँ त सिधै रोप्दै जान्छ।
यी तिनजना बुहारी हुन् घरका, धेरै पछि यिनीहरू सँगै छन् गाइसहरू।
आँखाका नानी, हामी आँखाका नानी,
घरका आँखाका नानी, हामी घरका आँखाका नानी, हामी जेठा
आँखाका नानी, हामी देउरानी जेठानी। कान्छी काट है, यो कान्छी काट है, पर्खी काट है। हामी देउरानी जेठानी भन्दा मलाई देखाऊ है, जेठानी भन्दाखेरि एकैचोटि भन है।
सरको बोल।
मजा आया और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूँ।
घरका आँखाका नानी, हामी देउरानी जेठानी, देउरानी जेठानी।
मम्मी र ठुलो मम्मीहरूले सानोमा पढेको गीत चाहिँ अब गाउनुहुन्छ उहाँहरूले। के अरे सुरुबाट?
सानो छ खेत, सानो छ बारी, सानो
लय नै बिग्रियो क्या।
नगरी काम
म पुग्दैन खान साँझ र बिहान।
बिहानी पाखा झुक्किन्छ
बन्दन दिदीलाई जेलस बनाउनु पर्छ क्या।
जीवन तान्नु गर्नु नै पर्ने उकाली ओह्राली, छुपु र छुपु रोपेर छोडौला, बनाइको लगाई पानी आएर गोडौला,
पुरै आउँदो रहेछ क्या हो मम्मीहरूलाई।
बन्दन त छक्कै पर्छ।
यस्तो नि दिन आउँदो रहेछ भने जस्तो।
हेलो गाइस, म चाहिँ भ्लग लिन आएको हो। म चाहिँ अघि नै धान रोपेको हो।
बड़ा हरामी हो बेटा।
एकछिन चाहिँ यसो धान रोपेर चाहिँ अहिले चाहिँ यहाँ म चाहिँ त्यो सबैको अब के छ कस्तो छ भनेर उहाँहरूको चाहिँ एक खालको इन्टरभ्यू टाइपकै भनौँ न।
अनि दिउँसो एकदमै गर्मी भएको थियो होइन गाइजहरू, एकदमै गर्मी भएको थियो, टाउको दुख्यो होइन, हात पनि कस्तो भएको थियो।
उहाँहरू
अरे कहना क्या चाहते हो?
ठुलो एक्सप्रेसन हेर्नुहोस् है गाइस, त्यहाँ खत्रै एक्सप्रेसन दियो सबले।
म मेरो आमा भन्नु त तपाईँले के भन्नु के?
मेरो दिदी यतै छ। ल हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँ भ्लग बनाएको मात्र हो होइन, म चाहिँ जस्ट क्यामेरा मात्र समाइरहेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ, अघि भिडियोमा पनि देखिसक्नुभयो ठुली मम्मीहरूलाई, मम्मीलाई अनि आन्टीलाई, अनि त्यसपछि गएर आमालाई। झन् मेन त हाम्रो आमा आउन बाँकी नै छ गाइस होइन। हाम्रो मेन मान्छे उतै त्यो ठुलो गह्रो रोप्नमै व्यस्त हुनुहुन्छ के अरे। अहिले एकछिनपछि आएपछि चाहिँ म उहाँको चाहिँ इन्ट्रोडक्सन पनि दिन्छु है त गाइस। स्टे अपडेटेड गाइस। अघिसम्म चाहिँ तपाईँहरूले बुहारीहरूलाई हेर्नुभयो, छोरीहरूलाई हेर्नुभयो, अब चाहिँ पालो छ मुख्य क्यारेक्टर जुन चाहिँ हुनुहुन्छ हाम्रो हजुरआमा। बल्ल बल्ल आउनु भएको छ अलिक।
रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
हजुरलाई
हजुर बा,
यहाँ ठुली मम्मी आइदिनु पर्यो अरे इन्ट्रोडक्सन।
ओइ
हजुर के भन्न चाहनुहुन्छ? अघिसम्म हामीले चाहिँ
म त हैरान परेर बा यत्र परिवार कि
यो भोलि पर्सि सधैँ हेरिराख्ने उस हुन्छ है चिनारी।
फेरि यिनले के के गर्छन् भनेर आउनै मन लाग्यो बा मेला। अनि क्यार्ने त नि। अनि खुट्टो पनि झिक्न सक्दिनँ, हात पनि चलाउन सक्दिनँ। अनि क्यारु बा छोरी, ल म गएँ है।
बुहारी मनपर्छ ल भन्नु।
बुहारीहरू
उता माइली बुहारी,
एकै छन्।
माइली बुहारी मनपर्छ आमालाई, किनभने ठुलो आमाले चाहिँ कुन बुहारी मनपर्छ अरे?
त्यो भन्नु नि त्यहाँबाट। ल हाम्रै आमालाई तिनजना बुहारीमा कुन बुहारी मनपर्छ ल भनिदियो।
ल नानी, तिमीलाई सुटुक्क भन्छु बा।
के हुन्छ होला कानमा भन्नु।
हुन त तिनवटी बुहारीको माया एउटै हो, छोराको एउटै हो।
हजुर।
पहिला रहरमा जेठी बुहारी आई, अनि त्यहाँबाट त्यो कति कति भयो, अनि माइली आई,
जेठी बुहारी चाहिँ हेर्नु है गाइज, ऊ त्यहाँ हाई भनिदिनु त जेठी बुहारी।
अनि त्यहाँ कति माइली बुहारी बिहा गरियो। फेरि माइलीले पनि भन्छ जेठी बुहारी के अरे लगेर बिर्सिन्छु, माइलो छोरा त आउन मुनि, जेठी बुहारी बिहारी कान्छी नानी माइलो त आउन मुनि भन्छ, गीत गाउँछे। तर अब त एउटै लाउँछ भए। अनि कान्छी बुहारी झन् पछि बिहा गरेको, छोराछोरी सानै भए, यिनलाई हुर्काउनु पर्यो।
हो,
अन्त माया सबैको बराबर।
माया सबैको बराबरी है त। ल म चाहिँ अब मेरो दिदीको जुन चाहिँ हाम्रो प्रोफेसनल भ्लगर हुनुहुन्छ
क्या करूं फिर जॉब छोड़ दूं?
उहाँको इन्टरभ्यू लिन जाँदैछु। उहाँलाई चाहिँ अहिले चाहिँ के लागेको छ उहाँको बारेमा सोधौँ।
आज प्रोफेसनल भ्लगरको पसिना आएको छु।
गाइज उसको नाटक चर्तिकालाई छुट्टै छ कि गाइज।
क्यामेरा अगाडि आइसक्यो फेरि नाटक पार्न आइहाल्दो रहेछ कि।
हो त्यो पनि हो।
ऐसे में बड़ा सख्त लौंडा हूं, लेकिन यार यहाँ मैं पिघल गया।
उहाँ
ल ल राम्रोसित रोप्यो, सबैजना गरेर रोप्यो, छिटो छिटो आएर सक्यो चाँडो पनि खुसी लाग्यो, जाति जाति त्यो राम्रो खुसी लाग्यो। अब टन्न घिउ दुध भात घिउ भात खाइर राम्रो छ।
एउटाले अलि ठग्ने जस्तो लाग्यो,
सबैले जान्छ नि त। ठग्न त यो मोबाइल लिएर हिँड्ने मान्छे ठग्ने भयो, फेरि खाना पकाउनु पर्ने होला, त्यो पनि ख्याल गर।
गाइज देख्न सक्नुहुन्छ उहाँ चाहिँ दुईजना बाबाहरू हुनुहुन्छ, अझ मेरो बाबा अनि उहाँहरूको बाबा हुनुभयो।
उहाँहरूले चाहिँ मलाई अहिले म चाहिँ यहाँ भ्लग बनाउँदै थिएँ नि त, क्यामेरा लिएर जे होस् यसरी भ्लग बनाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ गाली गर्नुभएको छ। त्यही भएर अब भ्लगको चाहिँ लगभग लगभग हामी एन्डिङ पार्टतिरै आइसकेका छौँ गाइज। Stay tune. गरा नाचेर जाने अरे ठुली मम्मी, तपाईँ यसबारे के भन्न चाहनुहुन्छ ठुली मम्मी?
के भनौँ छोरी, के भनौँ,
होइन भन्न खोजेको तपाईँ नाचेर जानु भन्ने सबैको सल्लाहले।
बाटोमा त्यत्रो मान्छेले हेरिरहेका छन् अनि मलाई के भन्ला नि?
होइन सबै ग्रुपमा नाचेपछि त के होला र ठुली मम्मी? सबै ग्रुपमा नाचे त के हुन्छ र?
कन्फ्युज भयो नि त, अनि के भन्नु पर्ने भन्ने भयो नि त।
त्यो त हो कि रे ठुली मम्मी, तैपनि यसो भिडियोको लागि अलिकति केही गीत र लयमा नाच्दिने टाइपको के।
अनि अङ्कलले हेर्नुभएछ होला।
अङ्कलले त हेर्नु नि भएको छैन, अङ्कलको ध्यान उता छ। ल केही गीत गाऊँ अनि नाचौँ के, सबै नाचौँ न यसो।
कति रमाइलो वनमा चरी
मुखमा हरि कति रमाइलो कति रमाइलो कति रमाइलो। यता हेरिदिनु सबैले। कति रमाइलो नचरी मुखमा हरि कति रमाइलो। हरि हरि।
ल भयो भयो, अब यो बिउ फेरि दियो।
अब केटी निदाउने बेला भयो, खाना पकाउन जान पर्यो।
Bye bye, tata.
आयो
ल गाइस अब
बाई बाई।
आन्टी नि जान लाउनु भएछ। अब यता बाई साई कार्यक्रम चलिसक्यो। सो फाइनली गाइस सबैले चाहिँ अब त्यहाँ धान रोप्न लाउनु भयो, लगभग सक्न आँटिसक्नु भयो के अरे। अब खानासाना पकाउने जिम्मा चाहिँ मलाई लगाइदिनु भयो। अहिलेसम्म रोपेको धान चाहिँ यति धेरै हो गाइस। बिहान भन्दा पनि त्यो दिउँसो त्यस्तो गर्मीमा है त्यसरी चाहिँ धान रोपेर अरेर त्यस्तो गरेर दुःख गर्नुभयो। हामीले नि गरियो, मैले नि गरेँ। अब चाहिँ आजको यो भ्लग चाहिँ यहीँ एन्ड भयो भन्ने घोषणा गर्दछु। Bye bye guys.